जुम्लाको आधुनिक कृषि औजारबाट चाहिँ दाजुभाइहरूले चाहिँ यहाँ एकदम राम्रो गहुँ टिपिराख्नु भएको छ। यो हाम्रो घरको आँगनको अगाडि चाहिँ किसानहरूले चाहिँ अब यो घरको अगाडि चाहिँ अब गहुँ चाहिँ अर्ग्यानिक गहुँ हो। यसलाई परम्परागत चुन्ने भन्दा पनि यसलाई चाहिँ आधुनिक ढङ्गले चाहिँ अब यो कृषि मेसिनद्वारा चाहिँ गहुँ चुड्ने थ्रेसर मेसिनबाट गहुँ चुडिराख्नु भएको छ। यो दाइ यो कति घन्टामा चुडिन्छ?
यो करिब 1 घन्टामा सिद्धिन्छ।
के नाम हो तपाईँको?
यो घरती बुढा।
यो चाहिँ तपाईँको यो मेसिन आएपछि परम्परागत चाहिँ गहुँ गिरे हान्ने चलनको अन्त्य भइसक्यो।
हजुर,
अनि भनेपछि त्यसबाट सजिलो हुन्छ कि यसबाट सजिलो हुन्छ?
योबाट धेरै सजिलो, छिटो पनि सजिलो पनि।
भनेपछि एक दिनमा कतिजनाको घरमा भ्याउनुहुन्छ?
अब यो त करिब करिब 8-9 जना भेटिन्छौँ।
अगाडि चाहिँ अब गहुँ आफ्नो बारीहरू चाहिँ गहुँहरू जारी। हामीसँग वरिष्ठ किसान हुनुहुन्छ, उहाँको नाम दिपचन्द्र आचार्य हो। उहाँसित हामी केही कुरा गर्न गइरहेका छौँ। यो बुवा, यो चाहिँ यो कृषि यो आधुनिक मेसिन जो यो प्रयोग भइरहेको छ, परम्परागत गिरे हान्ने यहाँको परम्परागत गहुँ झार्ने चलनको अन्त्य भइरहेको छ, यसलाई के भन्नुहुन्छ?
यसलाई चाहिँ यो सकारात्मक हो, तर के भने मान्छेलाई अल्छीपन बनाउने एउटा वातावरण पनि हो।
हजुर,
मान्छे परजीवी निर्भर हुने, आफ्नो घरमा नहुने। अर्को कुरा के छ भने यो कृषि क्षेत्रले किसानको नाममा ठगी खाने भाँडो भएको छ। किनभने उनीहरूले यो जुन यो कृषि औजारहरू, कृषि उपकरणहरू नै यो समूह माध्यमलाई दिँदा उचित, किनभने यिनीहरू गुणस्तरीय लिन्छन्। यिनीहरू सामानहरू आरी सिरिसर जति जति कृषिबाट आउँछन् बिल बनाएर त्यो बनाउने प्रवृत्ति छ।
यो उहाँहरूले त प्राइभेट किन्नु भएको रहेछ।
प्राइभेट किन्नु
त्यसो भए प्राइभेट किनेपछि माया ममता हुन्छ, समूहगत ढङ्गले चाहिँ पनि हुँदैन भन्नु खोज्नु भएको कि, अथवा त्यो किन्ने कुराहरूमा कृषि सहकारी अथवा कृषि जिल्ला कृषि विकास कार्यालयले चाहिँ अनुदान कुराहरूमा अलिकति पारदर्शी गरेको छैन भन्नु खोज्नु भएको तपाईँले?
पारदर्शी किन भएन भने अब यो गुणस्तरको सामान आएन। किनभने
भनेपछि यसलाई कसरी पारदर्शिता गर्न सकिन्छ त? जस्तो औजार किसानलाई, अब तपाईँ पनि वरिष्ठ किसान हुनुहुन्छ, यो तपाईँको किसानका केही अनुभव पनि छन्, अब यसलाई आम किसानहरूको हकमा के सुझाव दिनुहुन्छ तपाईँ?
कसरी गर्छ यो समूहगणमा नै यो अनुदान दिनुपर्छ। समूहको अध्यक्ष प्रतिनिधिले आफै खरिद गरेर ल्याउनुपर्छ, समूह माध्यम जानुपर्छ। यो कृषि क्षेत्रबाट किन्ने अन्त हुनुपर्छ, किनभने सामानहरू गुणस्तरीयहीन आयो। त्यसमा
सम्बन्धित समूहलाई चाहिँ अब आफै खरिद गर्ने भयो भने त्यो राम्रो हुन्छ भन्नु।
आफै खरिद गर्दा भयो भने उसले आफ्नो सामान सुरक्षित पनि हुन्छ, उसले राम्रो चिजको सामानहरू हालेर ल्याउँछ।
अब यस्तो मेसिनको प्रयोग गर्नाले किसानहरूलाई अब कस्तो चाहिँ सहयोग पुग्न लाग्छ तपाईँलाई?
अब के भयो भने पहिलेका मान्छेहरू लट्ठी गरेर चुट्थे, अर्को गर्थे। अब अहिलेको चलनमा के छ भने यो प्रवृत्ति त राम्रो हो, तर के भयो भने यो
भने समयको पनि बचत हुने भयो।
समय बचत हुने भयो, बेला आउने भए। अब योलाई म मेरो भन्नु खोजेको के भनेपछि यो कृषि क्षेत्रमा दिने अनुदान जो सामान खरिद हो यो समूह माध्यम दिँदा राम्रो होला, नगदै समूहलाई दिएर उसले आफै खरिद गर्ने।
धन्यवाद छ। तपाईँ किसान हुनुहुन्थ्यो, उहाँ चाहिँ दिपचन्द्र आचार्य, उहाँ जुम्ला कनकासुन्दरी गाउँपालिकाको वडा नम्बर 4 को स्थानीय किसान हुनुहुन्छ। उहाँले आफ्नो स्याउ बगैँचा पनि फलाउनु भएको छ, उहाँ स्याउको किसान पनि हुनुहुन्छ। उहाँको सुझाव अनुसार यहाँ कतिपय किसानहरूले चाहिँ सम्बन्धित कृषि क्षेत्रबाट दिने अनुदान समयमा नपुगेको र अब पारदर्शिता नभएको कुरा उहाँले जानकारी दिनुभएको छ। यो चाहिँ किसानहरूको पनि कुरा गर्दैछु, हिजो दर्शक देख्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ यो प्रत्येकको घर घरमा किसानले यो थ्रेसर मेसिन आएपछि सहज भएको कुरा पनि उहाँले जानकारी दिनुभएको छ।